र मलाई यहाँ मार्टिन चौतारीमा बोलाउने हाम्रो प्रत्युष अन्त मैले उहाँले भनेको ठिक हो, मैले सानोदेखि नै एकदमै चिनेको हो र म उहाँको बिग फ्यान पनि हुँ। स्कुलदेखि नै, उहाँ स्कुलमा हुँदाखेरि पनि म ठुलो भए पनि म उहाँको फ्यान नै थिएँ। सो अहिले पनि त्यो कायम नै छ। र कुरा के छ त भनेदेखि यो म यसमा कसरी चाहिँ नि लागेँ है यो। सो मलाई मेरो टपिक छ scientific writing for journals, don't make it sensational. Okay, scientific राइटिङमा मलाई चाहिँ नि पहिला कुरा मैले के भन्नुपर्छ भने, सो उसले स्कुल यही पहिलादेखि चिनिराखेको भनेर भन्नुभयो र कुरा त्यसैमा चाहिँ नि गाँसिएर अगाडि जान सक्छ, किनभने हामी दुइटै जेजुएट प्रडक्ट हौँ कि सेन्ट जेभियर स्कुलमा पढेको। सो त्यसको चाहिँ नि यहाँ त्यो उहाँले अगाडिबाट भनिदिनुहोस् तपाईँ कसरी यसमा लाग्ने, तपाईँलाई इच्छा भयो भनेर। सो इच्छा कसरी भयो भने इच्छा चाहिँ नि जागृति भयो कसरी भने त्यो फादर वाट्रिन उहाँलाई पनि पढाएको, मलाई पनि पढाएको, फादर डनले, यिनीहरूले चाहिँ नि यो एसे राइटिङ, प्याराग्राफ राइटिङमा हामी चाहिँ नि एकदमै भाग्यमानी भयौँ कि भनौँ यस हिसाबले है, किनभने हामीले यो चाहिँ नि के अरे यो मौका पायौँ। अनि त्यसमा चाहिँ म चाहिँ नि त्यसमा मग्न हुन्थेँ कि मग्न, मलाई लेख्न मन लाग्थ्यो। म त्यतिको राम्रो सायद प्रत्युष जस्तो राम्रो नलेख्न सके तापनि त्यो इच्छा चाहिँ नि एकदम अत्याधिक थियो र ट्यालेन्ट चाहिँ नि मिडियोकर के, तर त्यो ट्यालेन्टलाई चाहिँ नि मैले परिमार्जित गरेँ कि आफूमा भएको ट्यालेन्टलाई सकि नसकी यताबाट हुन्छ कि उताबाट हुन्छ कि फादरले के के भनिराखेको छ यो चाहिँ नि पुरा यो। सो यो फुल ब्राइटको हाम्रो आउनु भएको रहेछ सो चिफ, सो मलाई खुसी यो। सो यो एक किसिमको त्यो फादरहरू जम्मै त्यो अमेरिकन्सहरू थिए जसले चाहिँ नि आफ्नो जीवन यहाँ हामीलाई समर्पण गरे कि। सो हामी उहाँहरूप्रति एकदम कृतज्ञ छौँ, त्यो चाहिँ नि हामीले भन्नु जरुरी छ अहिलेको उसमा कन्टेक्स्टमा। यस्तो खालको चाहिँ नि जसले त्यतिको सेक्रिफाइस गर्न सक्ने मैले देखिनँ र त्यसैबाट नै आएको हो यो। हेर्नुहोस् यो मलाई चाहिँ नि सो मलाई मन पर्थ्यो लेख्नलाई। सो नम्बर वान चाहिँ नि यो लेख्नमा इच्छा हुनु पर्यो। सो रिसर्चमा म त लागेको छु, मेरो साथीभाइहरू पनि छन् रिसर्चमा लागेका र मेरै स्कुलमा गएका, म प्रत्युष जस्तै अथवा प्रत्युषभन्दा अलि जुनियर नैहरू छन् त्यही स्कुलमा गएका, तर लेख्दैनन्, तर रिसर्चमा लागेका छन् कि यहाँ त्यो चाहिँ नि एक किसिमको विरोध भाषा जस्तो हुन्छ। रिसर्चमा लागेर लेखेन भनेदेखि प्रकाशन गर्न सकेन भने जिरो खान्छ, किनभने त्यसमा नै आधारित छ कि आफूले के लेख्यो। सो यो रिसर्च र प्रकाशन चाहिँ नि तपाईँको सँगसँगै जान्छ। त्यो मलाई चाहिँ त्यो एउटा अब त्यो रिसर्च भनेपछि अब जम्मै यो जर्नलहरूको तपाईँले एडिटरहरू हेर्नुभयो भने सब डाक्टर साक्टर हुन्छन्, एमडी एमबिबिएस गरेका, एउटा बिरामी जाँच्दैन। उनीहरू के को हेतुबाट आछन् भनेदेखि यो लेख्ने इच्छाबाट प्रेरित भएर के कोही मान्छे बिरामी भयो भने उहाँहरूकहाँ जानु हुँदैन। न्यु इङ्ल्यान्ड जर्नल मेडिसिन अथवा यस्तो यस्तोको के अरे सम्पादक कहाँ गएर मलाई चाहिँ नि हार्ट एट्याक भयो के औषधि खाने भने that's the wrong person to ask. उहाँहरूले जम्मै मेटा एनालिसिस यस्तो उस्तो भन्नुहुन्छ जुन चाहिँ नि कामै नलाग्ने हुन्छ। सो यहाँ कुरा चाहिँ नि त्यस्तो छ कि बुझ्नुभयो त, यो अब उहाँहरू चाहिँ नि उहाँहरूलाई तपाईँले सोध्नुभयो भने ए टु जेड भन्छ नि हामी नेपालीमा, उनीहरू सबै भन्छन् हेर्नुहोस् भाइ म त चार्ल्स डिकन्स पढ्थेँ, म दसैँ प्रसाद देवकोटा पढ्थेँ, अथवा यो आर्ट उनीहरू नभने पनि हामी भनौँला है के यो त्यो लेख्नेबाट नै प्रेरित भइराखेको हुन्छ। सो रिसर्च र यो लेख्नेको चाहिँ नि यस्तो गहिरो सम्बन्ध छ भनेर म प्रस्तुत गर्न चाहन्छु, नम्बर वान। सो म त्यसैबाट आएको त्यो। सो मैले लेखेँ र मैले चाहिँ नि यो डाक्टर बनेँ। अनि डाक्टर बन्दा बन्दै मलाई चाहिँ नि बोर लाग्न लाग्यो कि यो बिरामी हेरेको पसल थापे जस्तो लाग्यो कि त्यो दिनका दिन आयो लामो सास फेर्नुहोस्, अब यस्तो पनि कोही त गर्नु पर्यो होइन, मान्छे बिरामी हुन्छन् औषधि दिनु पर्यो। सो तर मलाई चाहिँ नि अब कतिवटा लामो सास फेर्नुहोस्लाई मात्रै हेरेर बसिराख्ने र मेरो चाहिँ नि अनि त्यो अनि मैले यसो हेरेँ यो यता यो हाई अल्टिट्युड रिसर्चपट्टि लाग्न थालेँ कि यो विदेशी आएर यहाँ लेक लाग्ने विषयमा यसरी चाहिँ नि के अरे तपाईँको अनुसन्धान गरेका छन्। मेरो साथी पिटर ह्याकेट भन्ने यिनीहरू देखेर म नै प्रेरित हो, यस्तो यस्तो गरे यो त कसैले पनि गरेको छैन, मैले किन नगर्ने, यो this is in my backyard भन्छ नि। सो मैले त्यतातिर लाग्न थालेँ। सो त्यो रिसर्च गर्दा गर्दै चाहिँ नि म अनि त्यो रिसर्च जगतमा म आफै गएँ। म एमबिबिएस डक्टर र एमडी गरेँ, गर्दा पनि म त्यो चाहिँ जम्मै घोकन्ती विद्या हो कि बुझ्नुभयो त। सो यो रिसर्चपट्टि चाहिँ नि जहाँ चाहिँ नि यो तपाईँको के अरे जिज्ञासालाई चाहिँ नि जिज्ञासाको तपाईँले चाहिँ मध्यनजर राख्नुहुन्छ त्यतातिर चाहिँ नि अनि रिसर्चपट्टि गयो।
है। अब किनभने सबै अब हामी जो डाक्टर साहबहरू हुने, जो तपाईँलाई मुटुको रोग लागे, यस्तो खोकी सोकी लाग्यो, डाक्टर कहाँ जानुहुन्छ, उसले के गर्छ, उसले त त्यो जम्मै घोकेको विद्या हो नि है, राम्रो हुन्छ, यसो यसो मिलाउनु पऱ्यो, यो गर्नु पऱ्यो। तर म मेरो स्टुडेन्टहरूलाई के भन्छु भने चाहिँ तपाईँले मैले त्यो च्याप्टर, तपाईँ नै त्यो च्याप्टर लेख्नुहोस् न भन्छु कि है। सो तपाईँको पब्लिकेसनबाट त्यो च्याप्टर होस् के, त्यो त्यसमा चाहिँ नि त्यो सो यो लेखेर नै सो अब टाइफोइड फिभरको लेखिराखेको हुन्छ, एल्टिट्युड सिकनेसको लेखिराखेको हुन्छ कि भन्नुहोस् न, यो सान्दर्भिक कुराहरूमा लेख्न थाल्नु पऱ्यो कि है। अब मैले जानेको चाहिँ नि मैले आफ्नो वृत्तान्त भन्दैछु, अनि सान्दर्भिक लेख्दाखेरि अलिकति अङ्ग्रेजीमा भन्छ नि अथेन्टिक पनि हुन्छ, अनि ए यो त त्यही हिमालतिर बस्छ, यसलाई एक दुई शब्द आउला भनेर गफ पनि दिन ठाउँ छ कि। अब मैले रकेट के अरे यो एकदम फिजिक्सको बारे उमेश्वर जोशी जस्तो मेरो साथी मभन्दा सिनियर जस्तो लेख्न थाल्यो भने सकिँदैन हेर्नुहोस् है। सो मैले चाहिँ नि त्यसरी हेर्छु आफ्नो चाहिँ नि यो विषयमा म पोख्त छु कि छैन, मलाई कति सो मेरो यहाँ नेपालमा चाहिँ प्रशस्त मात्रामा पाइने दुई कुरा चाहिँ, एउटा सरुवा रोग, एउटा लेक लाग्ने रोग है। कसैले पनि यसमा चाहिँ च्यालेन्ज गर्न सक्दैन। सरुवा रोग टनाटन छ, बढ्ने स्थिति छ, अरू त्यो नन कम्युनिकेबल डिजिज पनि त्यसरी आइराखेको छ, तर यो सरुवा रोगसँग प्रतिस्पर्धा गरिराखेको छ। सरुवा रोग कुनै कुनै हालतमा पनि यो के अरे निवारण भएको छैन। सो यिनीहरू सो सरुवा रोग छ र यो के अरे अरू जस्तै माउन्टेन मेडल लेक लाग्ने यो छ। सो अब मैले चाहिँ अनि सो मैले लेख्ने यो scientific writing for the journals, okay, मैले चाहिँ आफ्नो विषय के छ, मेरो चाहिँ केमा मेरो क्षमता छ र मलाई मेरो इन्ट्रेस्ट जाग्छ। मलाई माउन्टेन्स हेर्दाखेरि एकदम रमाइलो लाग्छ, सो त्यसमा एल्टिट्युड सिकनेस। अनि हामीले चाहिँ के गर्यौँ भने सो यो पिलग्रिम्सबारे गरौँ न, कसैले पनि लेखेको रहेन रहेछ क्या। जस्तै गोसाइकुण्ड जाने, तपाईँको कैलाश मानसरोवर जाने, थुप्रै ठाउँहरू छन् अहिले है। सो त्यस्तोमा सो त्यो लेख्ने चाहिँ नि यो रोमाञ्चकारी यात्रा भयो भन्ने मात्रै होइन, मैले त के गर्न थालेँ भने यिनीहरूलाई चाहिँ नि अध्ययन गर्न थालेँ कि उहाँहरूको त्यो स्कोर एक्युट माउन्टेन सिकनेसको स्कोर, हाई एल्टिट्युड पल्मोनरी इडिमा हुन्छ कि हुँदैन, यो विस्तृत रूपमा त्यतातिर जान थालेँ, बुझ्नुभयो त। अनि मैले सो एउटा चाहिँ नि सो यसरी चाहिँ नि मैले आफ्नो जग बसालेँ भनौँ रिसर्चमा। पहिला हाई एल्टिट्युडमा गएँ, अनि पिपल स्टार्ट टेकिङ नोटिस, ए यसले त आफैले गरिराखेको छ नि, हेर कसरी चाहिँ नि यो ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल भन्ने। सो एउटा चाहिँ नि तपाईँहरूले लेख्दाखेरि के सम्झिनुपर्छ त भनेदेखि नि, सो यो अब कति कुराहरू लेख्ने विषयहरू छन् होइन साइन्टिफिक राइटिङमा। अब यो शब्द कसैले यो थाहा छ कसैलाई आरसिटी भने? यो भने कस्तो भन्नु होला भने 20जनालाई हामीले यो औषधि यो बिरामीमा काम गर्छ कि गर्दैन भनेर हेर्नलाई भनौँ टिबीको मैले नयाँ औषधि पत्ता लगाएँ भने मैले 100जनालाई त्यो औषधि दिन्छु जुन मैले पत्ता लगाएको, अनि 100जनालाई मैले अर्कै औषधि दिन्छु कि प्लेसिबो। अनि त्यो जसले चाहिँ नि टिबीको औषधि खायो त्यो मैले दिएको उसलाई निको भयो भनेदेखि त्यो मेरो औषधि काम लाग्यो भन्ने यो। So this is the backbone of western medicine. के हो त्यो आरसिटी, ऱ्यान्डमाइज कन्ट्रोल ट्रायल। सब यो वेस्टर्न मेडिसिन अनलाइक हाम्रोमा चाहिँ छैन। हाम्रो गुरु महाराजले दिनुभएको यो चाहिँ नि प्रसाद अलिकति खाइहाल्नु, अब यसले पनि ठिक पार्ला, त्यसको आफ्नै रोल छ, म त्यसको चाहिँ नि खण्डन गर्न खोजे होइन। तर यो पाश्चात्य के अरे चिकित्सामा चाहिँ नि के छ त, it's all RCTs, there is no like fever कम भयो कि भएन, के त्यो तपाईँको चाहिँ नि किटेर देखाउन सक्नुपर्छ कि। So randomize control trial, so सब। सो मैले के भन्न खोजेँ भने अब तपाईँहरूले चाहिँ केही लेख्न थाल्नुभयो भने अब त्यो सेन्सेसनल न्युज त जम्मैले त्यो विदेशी न्युज मिडिया, हाम्रो news media, everyone tries to write this, specially nutrition research. के साग खायो भनेदेखि चाहिँ 20 वर्ष के आयु बढ्छ भन्यो होइन, यो गेडा यो चाहिँ नि केराको पात खायो भने you know any old thing, यो एकजनाले 20जनाको अध्ययन गरे हुन्छ त्यसो। सो हामीले चाहिँ सो तपाईँहरूले जसले चाहिँ नि तपाईँ त्यसमा इच्छा छ, लेख्नेमा इच्छा छ भने पहिला के हेर्नु पऱ्यो भने त्यो त्यसै त्यो मेथड के रहेछ, उहाँले के मेथड अप्नाएर त्यो निष्कर्षमा पुग्नु भएको रहेछ भनेर हामीले हेर्नु पऱ्यो। नत्र भए त त्यो यस्तै यस्तै हुन्छ नि, के तुलसीको पात खायो भनेदेखि चाहिँ नि टिबी निको हुन्छ भने आउँछ है। अब त्यो मैले त्यसै भने एउटा त्यो के यस्तो उदाहरण। अनि यो खानुभयो, यो भस्म खानुभयो भने चाहिँ नि यो के सब किडनीको अब यस्तो यस्तो, अनि त्यही रिपोर्टिङ हुन्छ। अब त्यसमा चाहिँ हामीले के हेर्नुपर्छ भने केलाउनुपर्छ कि how many people did they study, what did they study, where were these patients from, was this a made up study? अचेल त त्यस्तो पनि छ कि मेरो प्रमोसनको लागि मैले जति पेपर पब्लिस गरेँ यो साइन्सको जगतमा मलाई उति प्रमोसन हुन्छ। सो म अलिक यङ्गर भए म त झन् लाग्थेँ होला यो मेरो म चाँडै प्रोफेसर हुँ, डिन हुँ भनेर। सो अहिले त झन् छानबिन गर्ने ठाउँ छ कि सो यो लेख्नु भएको साँच्चीकै हो कि होइन यो। सो त्यसरी चाहिँ नि हामीले त्यो रिसर्च लेख्दाखेरि सो तपाईँले केही रिपोर्ट गर्नुभयो भनेदेखि पहिला कुरा त के भयो भने is it true भन्न सोध्नु पर्यो प्रश्नहरू, सिम्पल प्रश्न, is it true भनेर है, is it new है, पुरानो कुरा कति लेखिराख्ने के, हाम्रो चाहिँ मह खायो भनेदेखि खोकी कम हुन्छ भनेर होइन, यस्तै महकै कुरा गरिराख्यो कि यता पनि मह उता पनि मह। You can do that, but is it new? You want to say something new, but not necessarily sensational के है, त्यो एकदम चाहिँ नि मान्छेलाई आहा हो, true, is it new and is it important? So तिनवटा म हेर्छु कि केही मैले गर्दाखेरि कसैले लेख लेखेर मलाई पियर रिभ्यू गर्नु, is it true, is it new, यो सिम्पल रुल्सहरू छ कि छैन है। र you have to do your homework before you write on a subject. अब यो त जे पनि लेख्दै हुन्छ, त्यो नेचरमा यो लेखा रहेछ भन्यो, अनि तपाईँले चाहिँ नि साँच्चीकै गर्ने हो भने परिश्रम गर्नुपर्छ, हेर्नुहोस् त्यसभित्र जानुपर्छ, के लेख्या हो यसले, यो साँच्चीकै हो कि होइन। अहिले मैले भने नि यो प्रमोसनको लागि चाइनिज अथर्स, इन्डियन अथर्स, यिनीहरू एकदम यो के अरे there is a term for this predatory journals भन्ने छ। प्रेडेटोरी के कुरेर बस्ने के मान्छेलाई च्याप्प समातेर ल यसको फाइल प्रेडेटोरी जर्नल्स तपाईँले यो हेर्नुभयो भनेदेखि यो अनि and a lot of this is sometimes like made up stuff for promotion यस्तो उस्तो। सो त्यो रिपोर्ट गर्नुभन्दा अगाडि we have to make sure यो मैले कहाँबाट केबाट चाहिँ नि यो scientific writing is this true. So तपाईँले त्यो लेखेर सर्वसाधारण सबलाई फैलाउनुभन्दा अगाडि it's your responsibility to make sure this is true or not, नत्र लेख्नु हुँदैन। So this is a simple thing. Is it new? Yeah. So केही अब and is it important के? So especially is it हाम्रो and you could also say is it relevant, त्यो चाहिँ नि एउटा कुरा हो है, रेलेभेन्ट। अब जस्तै मैले भने नि मलाई जुनमा मैले प्रयास गरिरहेको छु रिसर्च गर्न र मेरो साथीभाइ मेरो सहकर्मीहरूलाई चाहिँ नि my younger कलिग्सलाई म लगाउँछु are like typhoid, tuberculosis र हाई अल्टिट्युड मेडिसिन। अब यिनीहरू यहाँ टन्न छ कि अब यो मान्छेलाई के अरे यो यसमा अध्ययन गरेर हामीले मात्रै यसको अध्ययनको फल प्राप्त गर्ने होइन। म I'm becoming ambitious. हामी त उत्तर प्रदेश र बिहार के जहाँ चाहिँ नि there only pockets like Saint George's College भनेर जुन ब्रिटिसको then छ त्यहाँ, त्यो बाहेक केही पनि छैन। And that's an America sitting south of us, 325 million popular. Humanity wise त Uttar Pradesh, Bihar and similar conditions apply. So कसैले त गर्नु पर्यो नि यो सबभन्दा ठुलो लाइक टिबीको स्याम्पल साइज, टाइफोइडको sample size, not high altitude, त्यतातिर तिनीहरू त लो यही एरियामा छ कि। But guess what, where do most of the studies come from? यो मैले आफ्नै लागि भनेको यो this is most of the studies come from South Africa, like टिबीको study तपाईँले हेर्नुभयो भने ट्युबरक्युलोसिसको कुरा अरे, when the biggest portion of that numbers are here, गर्दैन। सो त्यो नगरेपछि हामीले नेपालबाट हामी, so this is very exciting. र म चाहिँ नि मेरो सहकर्मीहरूलाई, यङ्गर कलिग्सहरूलाई, look man, I mean you have a chance you to make a difference not only for हाम्रो 30 million but for the 325 million that's like an America sitting south of us. Indians won't like to hear this, but it's kind of true. अब इन्डिया त कत्रो बृहत मुलुक छ नि है, केरलामा हेर्ने कि मोदीले उत्तर प्रदेश, so we can help him by doing some of this stuff. So anyway, so अब मैले चाहिँ नि तपाईँहरूलाई भन्नु पऱ्यो भने अर्को कुरा चाहिँ नि तपाईँले त्यो आर्टिकल पढ्नुभयो र त्यसबारे म तपाईँले लेख्न लाग्नुभयो। सो यो मैले भने is it true भनेर हेर्न त्यो आर्टिकल्सहरूको अहिले मैले भने यति प्रेडेटरी जर्नल छ, यस्तो छ, उस्तो छ। सो यो one of the things यो पक्का तपाईँलाई एकदम you can look at त्यो जर्नल लाइक जहाँबाट तपाईँले त्यो कुरा लेख्न चाहनु भइरहेछ त्यसलाई यसको इम्प्याक्ट फ्याक्टर कति रहेछ भनेर हेर्न सकिन्छ कि लाइक यो it's called सब जर्नलहरूको इम्प्याक्ट फ्याक्टर हुन्छ, आइएम। सो तपाईँले त्यो जर्नलको नाम लेख्नु। So if you're serious about this, होइन, मलाई यो इम्प्याक्ट फ्याक्टर त्यति राम्रो लाग्दैन, I mean there other कुरा घुस्या छ यसमा, but you want to see यसले कतिले कोट गर्दा रहेछन्, कति यो चाहिँ नि भरपर्दो रिलायबल छ भनेर impact factor of this Journal of Travel Medicine भनेर गुगल गर्नुभयो भने दिन्छ उसले। सो इम्प्याक्ट फ्याक्टर अनि त्यो तपाईँले सो यो साइन्टिफिक वैज्ञानिक किसिमबाट तपाईँले केही कुरा लेख्न चाहनु भएको छ and you don't want this to be sensational, is check the impact factor of the journal. If it is 0.05 means this could be tricky. त्यसै पियर रिभ्यू त भयो, तर यो चाहिँ नि कुनै हिसाबले पनि प्रख्यात जर्नल होइन रहेछ भन्न सकिन्छ। So if the impact factor is 40, 50, then you know ए यसले भने चाहिँ नि एकदम चाहिँ नि तगडा किसिमले पियर रिभ्युड भएको छ। पियर रिभ्युड भन्ने के त्यो यो तिन चारजनाका जान्छ ल्यान्सेट यिनीहरू। तर अब त्यो भनेर अहिले यो प्रकाशन जगत, यो चिकित्सा प्रकाशन जगत अथवा विज्ञान प्रकाशन जगतमा यो एक किसिमको चाहिँ नि आँधीबेरी आइरहेछ, बुझ्नुभयो त? I don't know if you know this, this is like, I know I'm just talking on and on, तर के को आँधीबेरी आइरहेछ त भनेदेखि it's like यो एक्सेसको के ACCESS, सबैले त्यो एक्सेस गर्न पाउने यो इक्विटीको कुरा आइरहेको छ। It's very interesting all over. I like this, like Wellcome Trust के। सो welcome ट्रस्टको एउटा welcome open भन्ने रिसर्च। सो यो चाहिँ नि सबैले एक्सेस गर्न पाऊँ। ए बाबा, त्यो ल्यान्सेट अथवा न्यू जामा सबभन्दा त्यो मलाई नमन पर्ने के Journal of American Medical Association 2 रुपियाँ यहाँ पैसा तिरिहाल भन्छ, अथवा त्यो के यतातिरको आइडियालाई त्यति इन्कर्पोरेट नगर्ने, आफ्नै संसारमा बस्ने है। सो यिनीहरूको चाहिँ नि एक्सेस गर्दाखेरि एक्सेसै नहुने के सर्वसाधारण, जस्तै यहाँको मेडिकल कलेजको मान्छेले जामामा केही लेखा हेर्न सक्दैन। सो यो ठुल्ठुलो यो like Bill and Melinda Gates, यो welcome trust, यिनीहरूले के गर्न थालेका छन् भनेदेखि तपाईँले चाहिँ नि त्यो सबैलाई ओपन, सबैले मैले जुम्लामा बसेर मैले चाहिँ नि तपाईँले पब्लिस गरेर हेर्न सक्नु पर्यो। सो त्यो हुनासाथ के हुने भयो, त्यो प्रकाशन जगतमा जसले आरामसित पैसा खाइराखेका छन् उहाँहरूको पैसा, मतलब यिनीहरू विद त हुन् है, तर एकदम सिम्पल के, लाइक अर्कोले पियर रिभ्यू गर्यो होइन, राम्रोसित गर्छ। अब मैले भने नि त्यो इम्प्याक्ट फ्याक्टर टन्न छ भने ओहो, म जस्तै मलाई ल्यान्सेटले केही पियर रिभ्यू गर्न पठायो भने म चाहिँ नि सकि नसकी, and there is no pay involve के, आफ्नो मानको खातिर भनेर 2 दिन लगाएर म अन्डरलाइन गरेर भएभरको गुगल गरेर आफ्नो चाहिँ नि पठाउँछु। अब उसले त त्यसको भरमा त्यो त माग्ने भाँडो भइरहेको रहेछ कि, उसले त हजारौँ हजारौँ पैसा बनाउने रहेछ। This is very interesting. So यसमा उथुल पुथुल हुँदैछ। उनीहरूले नै यो चाहिँ नि यसमा के अरे यो के अरे कन्क्लुजनमा, निष्कर्षमा आइपुगे। यो त ए यस्तो पो भइरहेको रहेछ, यिनीहरू त बेस गरी पैसा खाइराखेका रहेछन् आनन्दले। सो यो यसको सट्टा त पैसा राम्रो काम गरिरहेछन् तर पैसा पनि टन्न खाइरहेछन्, तर जसलाई चाहिँ एक्सेस गर्नुपर्ने हो यहाँ नेपालको जस्तो अथवा उहाँहरूकै स्टुडेन्ट, त्यो नसक्ने रहेछ। So now they are demanding that if you're going to publish something it has to be in a open access, नत्र भए हामी पैसै दिँदैनौँ अथवा हामी त्यहाँ पब्लिसै गर्दैनौँ, अथवा जो रिसर्चर हाम्रो पैसाबाट रिसर्च गरेको छ जस्तै बिल एन्ड मेलिन्डा गेट्स अथवा welcome trust, हामी तपाईँलाई we're not going to के पे फर your यो जब भनेर के। सो एकदम तगडा किसिमबाट यो विज्ञानमा अब नेचर, साइन्स यिनीहरू पनि आउन लागिरहेछन्। अब यिनीहरूको पनि नाकमा न के अरे नाकमा नथी लाएर अब यो चेन्ज हुँदैछ। So this is welcome news. त्यहाँ यस्तो पनि छन् कि तपाईँको अहिले पनि एक्सेस गर्नेहरू छन् गुड जर्नल्स लाइक प्लस भन्ने छ, Public Library of Science PLOS भन्ने छ नि, this is access, open access. This is nice. PLOS Medicine is a very good journal, high impact factor, everyone can access this, unlike BMJ, unlike JAMA. So यो एक्सेसको कुरा पनि छ कि यो कसले चाहिँ यो त पढ्न सक्नु पऱ्यो नि त होइन, पढ्न पाउन सक्नु पऱ्यो। ओके, वेल मैले चाहिँ नि मैले मुख्य कुरा भन्न खोजेको चाहिँ नि check your sources, यस्तो उस्तो।
And you have to want to write के, you have to, so if you really want to be good, you have to have a passion. Passion मात्रै भएर भएन, अब त्यसलाई परिमार्जन होन गर्न सक्नु पर्यो, and then you can move ahead. तर I think basically this is what I wanted to say, Pratyush, that you and it's always nice to see your के published, but you have to make sure, is it true, is it new, are you following the same rules भनेर के।
हुन्छ, अब बुद्ध बस्नेतजीलाई धन्यवाद।
चिया खाने भने चिया खाने।
हुन्छ, चिया हुन्छ, म ल्याइदिएँ।
चिया खाउँ,
अब चाहिँ हामी चाहिँ चिया अब हामी तपाईँको जिज्ञासा छ भने तपाईँ राख्न सक्नुहुन्छ, फ्लोर ओपन भयो।
but keep asking questions.